छिटै मर्ने औषधिको व्यापारी डाक्टर बनेको छ। छिटै मर्ने औषधिको व्यापारी डाक्टर बनेको छ। लामो दूरीको यात्राको साधन ट्र्याक्टर बनेको छ। ज्ञान दिने गुरु त उहिले नै खुइलेका हुन् युगसँगै। ज्ञान दिने गुरु त उहिले नै खुइलेका हुन् युगसँगै। ज्ञान बेचेर गुजारा गर्नकै लागि मास्टर बनेको छ। ज्ञान बेचेरै गुजारा गर्नको लागि मास्टर बनेको छ। छिटै मर्ने औषधिको व्यापारी डाक्टर बनेको छ। लामो दूरीको यात्राको साधन ट्र्याक्टर बनेको छ। भगवान पनि लिलाममा पाइन्छन् पैसा भएपछि। भगवान पनि लिलाममा पाइन्छन् पैसा भएपछि। देवता पसलको पसले पुजारी पास्टर बनेको छ। भगवान पनि लिलाममा पाइन्छन् पैसा भएपछि। देवता पसलको पसले पुजारी पास्टर बनेको छ। जग्गा धनी देख्नै नपाई जग्गाको नामसारी हुन्छ। जग्गा धनी देख्नै नपाई जग्गाको नामसारी हुन्छ। पूर्जा बिनाको मोही पो कन्ट्र्याक्टर बनेको छ। पूर्जा बिनाको मोही पो कन्ट्र्याक्टर बनेको छ। छिटै मर्ने औषधिको व्यापारी डाक्टर बनेको छ। छिटै मर्ने औषधिको व्यापारी डाक्टर बनेको छ। लामो दूरीको यात्राको साधन ट्र्याक्टर बनेको छ। ज्ञान दिने गुरु त उहिले नै खुइलेका हुन् युगसँगै। ज्ञान दिने गुरु त उहिले नै खुइलेका हुन् युगसँगै। ज्ञान बेचेर गुजारा गर्नकै लागि मास्टर बनेको छ। ज्ञान बेचेर गुजारा गर्नकै लागि मास्टर बनेको छ। हार्दिक हार्दिक नमन गरे सम्पूर्ण साहित्यिक मनहरू र शुभ सन्ध्या सम्पूर्णमा। जो साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ अघि बढिरहेको हाम्रो यस अभियानमा अभियानका सम्पूर्ण साहित्यिक मनहरू र त्यसै गरी हाम्रो अभियानसँग जोडिनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा नमन गर्दछु र म उपस्थित भइसकेको छु। हजुरहरूको साहित्यिक सहयात्री धर्मराज जाेशी धनगढीबाट उपस्थित भएको छु। यहाँहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु र कोरोनाको कहर चलिरहेको छ। यस कोरोना कहरबाट आफआफ्नो ठाउँमा अपनाउनु पर्ने सावधानीका उपायहरू अपनाएर जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साहित्यिक मनहरूमा म हार्दिक नमन गर्दै आजको कार्यक्रमको दैलो मैले उघाडी सकेको छु। मैले सुरुवात एउटा सानो गजलबाट गरेको छु र त्यसै गरी अब म कमेन्टहरूतिर लाग्न चाहन्छु। शिवहरि पुडासैनी सरले साहित्यिक अभिवादन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमनसहित अभिवादन गर्न चाहन्छु र म अब अर्को गजलतिर लाग्न चाहन्छु। गजल रहेको छ लोचन फुलको थुङ्गाज्यूले पठाउनु भएको छ। उहाँलाई म धन्यवाद दिँदै म गजल यसरी प्रस्तुत गर्न चाहन्छु। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। खुसी लगिस अब त बाँच्न दे जिन्दगी, खुसी लगिस अब त बाँच्न दे जिन्दगी। तर यहाँ म जस्तै लुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति। आँसु बाहेक बचेको के छ र मसँग, आँसु बाहेक बचेको के छ र मसँग, हुन त गाउँमा टुहुरा कति छन् कति। लेख्न मन लागेका कुरा कति छन् कति, लाग्ने रहर हुन्न पुरा कति छन् कति, हुन त गाउँमा टुहुरा कति छन् कति। विश्वास तोडे विश्वास गर्नु मूर्खता हो, विश्वास तोडे विश्वास गर्नु मूर्खता हो। समाजमा त्यस्ताको कुरा कति छन् कति, समाजमा त्यस्ताको कुरा कति छन् कति। टुटेको जोड्न छुटेको पाउन सकिन्छ, टुटेको जोड्न छुटेको पाउन सकिन्छ। मनभित्र टुटेका चुरा कति छन् कति, मनभित्र टुटेका चुरा कति छन् कति। जिन्दगीमा सकेसम्म, जिन्दगीमा सकेसम्म खुसी खोज्नुस् कुरा कति छन् कति। बुझ्छु म चलाउने छुरा कति छन् कति, लेख्न मन लागेका कुरा कति छन् कति। लाग्ने रहर हुन्न पुरा कति छन् कति, बुझ्छु म चलाउने छुरा कति छन् कति, बुझ्छु म चलाउने छुरा कति छन् कति। धन्यवाद लोचन फुलको थुङ्गाज्यूलाई, उहाँले बहरमा आदरणीय साहित्यिक मनहरू, मैले आफ्नो स्वर दिन कोसिस गरेँ र हजुरहरूले पक्कै पनि जसो तसो स्वरलाई पनि मन पराइदिनु भएको होला भन्ने विश्वास लिएको छु। यसपछि मैले फेरि गजल प्रस्तुत गर्न चाहन्छु। गजल रहेको छ दलसाई ठकुरीज्यूको। बिल्कुल नसोच्नु है परदेशी हो पीरमा छ, बिल्कुल नसोच्नु है परदेशी हो पीरमा छ, मर्दा बर्दा एउटै रङ दिने गुण अबिरमा, बर्दा एउटै रङ दिने गुण अबिरमा छ। स्थान अनुसार हैसियत बदलिएको देखे, स्थान अनुसार हैसियत बदलिएको देखे, हिजो रोडमा थियो आज मन्दिरमा छ, मर्दा बर्दा एउटै रङ दिने गुण अबिरमा छ। राम्रो चिज सजिलै कहाँ प्राप्त होला हजुर, राम्रै चिज सजिलै कहाँ प्राप्त होला हजुर, ल्याउ कमल तालमा छ गुराँस भिरमा छ, हिजो रोडमा थियो आज मन्दिरमा छ, ल्याउ कमल तालमा। म नेपाली हुँ भन्न गर्व गर्छु दुनियाँको सामु, म नेपाली हुँ भन्न गर्व गर्छु दुनियाँको सामु, अखण्डता रगतमा छ राष्ट्रियता शिरमा छ, आहा अखण्डता रगतमा छ राष्ट्रियता शिरमा छ। रामले स्नान गरेको समुद्र तटमा छु तर, रामले स्नान गरेको समुद्र तटमा छु तर, अझ यो मन मुटु त कर्णालीकै तीरमा छ, अझ यो मन मुटु त कर्णालीकै तीरमा छ, अखण्डता रगतमा छ राष्ट्रियता शिरमा छ, ल्याउ कमल तालमा छ गुराँस भिरमा छ, हिजो रोडमा थियो आज मन्दिरमा छ, मर्दा बर्दा एउटै रङ दिने गुण अबिरमा छ, मर्दा बर्दा एउटै गुण दिने रङ अबिरमा छ, अझ यो मन मुटु त कर्णालीकै तीरमा छ, अझ यो मन मुटु त कर्णालीकै तीरमा छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दलसाई ठकुरीज्यूको एकदमै स्वाभिमानी र देशभक्ति भावले पूर्ण गजल रहेको थियो। उहाँलाई मैले हार्दिक नमनसहित धन्यवाद दिएँ। त्यसै गरी रामदेउबाज्यूलाई मैले नमन गरेँ। त्यसै गरी रवि खड्का रोदन सरलाई पनि मैले नमन गरेँ। म यहाँहरूका सम्पूर्ण रचनाहरूलाई आज एक एक गरी प्रस्तुत गर्नेछु। हजुरहरूले दिएका रचनाहरू सँगसँगै हजुरहरूलाई जोड्न पनि म प्रयासरत रहनेछु। कार्यक्रम स्पन्दनको यस लाइभ पेजमा जोडिएर मलाई साथ सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा पुनः नमन गर्न चाहन्छु। हार्दिक नमन गर्दै म एउटा डेउडा गीत यहाँ पस्कन चाहन्छु। घुइलो वचन कोइल्या बोली उसाइ रूपस्या दन्त, घुइलो वचन कोइल्या बोली उसाइ रूपस्या दन्त, घुइलो वचन कोइल्या बोली उसाइ रूपस्या दन्त, सम्झनाले मुटु काट्यो काँछै सुवा भन्त, सम्झनाले मुटु काट्यो काँछै सुवा भन्त। घरकी घरिना छै कि हात मुसल छ कि, घरकी घरिना छै कि हात मुसल छ कि, तै सम्झी झुरन होइग्यो गात कुशल छ कि। घुटुक्क बाडुली आइहो मेरो माया बोकी, घुडुक्क बाडुली आइहो मेरो माया बोकी, दुब्लाएकी मोटाइ रहेछै खाया छै कि भोकी, दुब्लाएकी मोटाइ रहेछै खाया छै कि भोकी। सम्झना कि छरबट्टले आगो भुराउँछ कि, सम्झना कि छरबट्टले आगो भुराउँछ कि, तै तेरा बसन्या था त मेघ गुराउँछ कि, तै तेरा बसन्या था त मेघ गुराउँछ कि। आजमुखी अनारो भयो घाम झुल्क्याको सेरो, आजमुखी अनारो भयो घाम झुल्क्याको सेरो, कहाँ हरायो उसो गैलो माया तेरो मेरो, कहाँ हरायो उसो गैलो माया तेरो मेरो। घडी चली आफ्नै सार रोक भण्या घुमिरै, घडी चली आफ्नै सार रोक भण्या घुमिरै, विपना सात डाँडा पार सुइनामा झुमिरै, विपना सात डाँडा पार सपना झुमिरै। नै त रह्यो मुख धेकन नै त उसो साथ, मासकी चिफुल्या दाल चिनीपुरी भात, नै त रह्यो मुख धेकन नै त उसो साथ। डडेलधुरा बैतडीका माझमा पाटन, डडेलधुरा बैतडीका माझमा पाटन, केही रहेन मन बुझाउन सम्राडी काटन, केही रहेन मन बुझाउन सम्राडी काटन। बग्न्या पानी म खाँदैन रौट्या पानी जुका, आँखामा झलन लाउन्या उनका लाउन्या लुगा, आँखामा झलन लाउन्या उनका लाउन्या लुगा। मैले एउटा डेउडा प्राप्त गरेको थिएँ र मैले वाचन गरेँ। सम्पूर्ण आदरणीय साहित्यिक मनहरू, यहाँहरूका रचनाहरू म पाउनेछु र ती रचनाहरू वाचन गर्नेछु मैले भनेको छु र सोही अनुसार कार्यक्रम अगाडि बढ्नेछ। मैले दुईटा रचनाहरू वाचन गरेँ। एउटा लोचन फुलको थुङ्गाज्यूले पठाउनु भएको अति सुन्दर गजल वाचन गरे। त्यसै गरी दलसाई ठकुरीज्यूले पठाउनु भएको थियो, उहाँको गजल पनि राष्ट्रभक्तिले ओतप्रोत थियो। त्यसै गरी अबका रचनाहरू पनि मिठा र एकदमै सारगर्भित छन्, मैले देखिरहेको छु र म वाचन गर्ने क्रममा छु। नेपाली साहित्यको विकास गर्ने उद्देश्यले र नेपाली साहित्यलाई विश्वभर पहिचान दिने उद्देश्यले साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनुभएका विभिन्न साहित्यिक मनहरूको भरमग्दुर प्रयासबाट सञ्चालित कार्यक्रम हो यो स्पन्दन। यसमा जोडिनुभएका सम्पूर्ण साहित्यिक मनहरू एकदमै निखारिएका हुनुहुन्छ र उहाँहरूले यो साहित्यिक यात्रालाई लामो समयसम्म अगाडि लग्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ र नेपाली भाषा साहित्यको जगेर्नाको खातिर हामी यसै गरी कटिबद्ध रहनेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु र यहाँहरूको माया र हौसला हाम्रा लागि खुराक हुनेछ। राम देउबाज्यूको एउटा मुक्तक मैले भेटेको छु। दिनमा हराउँछौ रातमा हुन्छ र माया, दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया। दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया, तिमी त सजिलै लिनेछौ लिने रहेछौ दिने पनि रहेछौ, तिमी त सजिलै लिने रहेछौ दिने पनि रहेछौ, हाम्रो त मनमा छ तिम्रो त हातमा हुन्छ र माया, हाम्रो त मनमा छ तिम्रो हातमा हुन्छ र माया, दिनमा हराउँछ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया। आहा, साह्रै मिठो गजल मुक्तक मैले यहाँ वाचन गरेँ। म राम देउबाज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले यहाँ जोडिरहेको थिएँ, नेपाली साहित्यको श्रीवृद्धिकै खातिर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ, अभियान अगाडि बढाएका छौँ र यस अभियानमा जोडिनुहुने सम्पूर्ण साहित्यिक मनहरू कृतज्ञताको पात्र हुनुहुन्छ।
नेपाली साहित्यको उद्गम स्थल मध्यपश्चिम र सुदूरपश्चिम, हामी सुदूरपश्चिमबाट आज म धनगढीबाट चलाइरहेको छु। यो कार्यक्रम विभिन्न स्थानहरूबाट चलाउने जमर्को हामीले गरेका छौँ। हामी देश मात्रै नभएर विदेशलाई पनि समेट्छौँ र हामीलाई सुन्ने साहित्यिक मनहरू पनि नेपालका मात्रै नभई बढी विदेशतिरबाट पनि यहाँहरूको माया र ममता हौसला हामीले प्राप्त गरिरहेका छौँ। जुन माया र हौसला हाम्रा लागि मार्गदर्शक बनेको छ र हाम्रो यो कार्यक्रमको एउटा ऊर्जा बनेको छ। मैले यहाँ ऊर्जा बनेको छ भनिरहेको छु र साँच्चीकै ऊर्जा बनेको छ। यो ऊर्जा सधैँ म पाइरहनेछु र त्यही ऊर्जामा टेकेर हामीले नेपाली साहित्यको आकाशमा एउटा इँटा थप्ने प्रयास गर्नेछौँ भन्ने म यहाँहरूमा यो कार्यक्रमको सुरुवातका केही अभियन्ताहरू जो सधैँ यहाँ जोडिनुहुन्छ र अहोरात्र खटिनु भएको छ, उहाँहरूलाई म पुनः नमन गर्न चाहन्छु। उहाँहरूको साथ र सहयोगबाट नै हाम्रो यो कार्यक्रमले आफ्नो लक्ष्य हासिल गर्नेछ र जुन लक्ष्य हामीले लिएका छौँ सो पुरा हुनु भनेको हजुरहरूको लक्ष्य पुरा हुनु हो र नेपाली साहित्यको श्रीवृद्धिमा इँटा थपिनु हो र यसलाई मलजल पुर्याउनु हो, जुन लक्ष्य नै हाम्रो जिन्दगीको मुख्य लक्ष्य हो। साहित्यिक मनहरूको मुख्य लक्ष्य नै जिन्दगीमा साहित्यको श्रीवृद्धि गर्नुपर्ने हुन्छ भन्ने मैले बुझेको छु र मैले एउटा मुक्तक फेरि प्राप्त गरेको छु र म यसलाई जोड्न चाहन्छु। आज भोलि कसैलाई श्रीमती भन्न मन लाग्छ, आज भोलि कसैलाई श्रीमती भन्न मन लाग्छ, उपनामले बासमती बेलनती भन्न मन लाग्छ, खिसिक्क हाँसेर लजाएको बेला उनलाई सबै रोगको ओखती भन्न मन लाग्छ। आज भोलि कसैलाई श्रीमती भन्न मन लाग्छ, आज भोलि कसैलाई श्रीमती भन्न मन लाग्छ, उपनामले बासमती बेलनती भन्न मन लाग्छ, खिसिक्क हाँसेर लजाएको बेला उनलाई तिमीसँग रोगको ओखती भन्न मन लाग्छ, तिमीसँग रोगको ओखती भन्न मन लाग्छ, तिमी सबै रोगको ओखती भन्न मन लाग्छ। भूमिराज तिमिल्सिना पुनर्जन्मज्यूको साह्रै चोटिलो र मिठो कोटिलो गजल मुक्तक मैले यहाँ वाचन गरेँ। सम्पूर्ण साहित्यिक मनहरूलाई यो मन परेको हुनुपर्छ भन्ने मैले आशा लिएको छु र म फेरि पनि रचनाहरूतिर नै जान्छु। लोचन मैले अर्को रचना नै प्राप्त गरेको छु र फेरि म यो रचना वाचन गर्नतिर नै जान्छु। सँगसँग बिताएका भन्ने सवाई छन्दमा एउटा अविचल आस्थामणि म्याग्दी तनहुँबाट उहाँले पठाउनु भएको छ। सँग सँग बिताएका लाखौँ जुनी चोला, सम्झनामा राख्नु होला नबिर्सनु होला। सँग सँग बिताएका लाखौँ जुनी चोला, सम्झनामा राख्नु होला नबिर्सनु होला। अर्धनारीश्वर बनी बिते लाखौँ जुनी, अर्धनारीश्वर बनी बिते लाखौँ जुनी, एक कोसे जीवाणुका दुवै पुण्य गुणी। भोक प्यास एउटै छ आत्मामा सजीव, भोक प्यास एउटै छ आत्मामा सजीव, आवरण एउटैमा एउटै नसिव। कुतूहल मनभरि अनेक चलेका, कुतूहल मनभरि अनेक चलेका, धप धप आरतीमा दीप भई बलेका, धप धप आरतीमा दीप भई बलेका। सुस्त सुस्त जन्म लाखौँ सरीसृप बनी, सुस्त सुस्त जन्म लाखौँ सरीसृप बनी, बिताइयो जिन्दगानी देह बेग्लै पनि। गाइएला जुनी हुँदा माटो चाली चाली, उर्वरामा फसलका हुर्काउँथ्यौँ बाली।
जोडी कस्तुरी भई मृग लेक माथि घुमी, जोडी कस्तुरीको भई मृग लेक माथि घुमी, अघाइन नजानेको कहिल्यै पनि चुमी। मोटा एउटा चोट खाने दुख्ने अर्कोतर्फ हुन्थ्यो, क्षणभर नभेटेमा अत्यासले छुन्थ्यो। अन्नपूर्ण हिमालय धनराशि चुली, सुहाएको युवतीको नाकको जस्तै फुली। जन्म चिन्ह लिआए दायाँ चुचुरामा, मनमा आफै बज्न थाल्यो बाजा मुजुरामा। सम्झिँदैमा मन मनै काउकुती लागि, साउती मारे उनैसँग कान खोल्न मागी। आहा जोडी कस्तुरीको हुँदाखेरि सलामा चलाएथ्यौँ प्यारका सुनामी, परेवाका जोडी बनी विश्व शान्ति भर्न, पुग्थ्यौँ गाढा एकान्तमा मोक्ष यात्रा रमाएको आजन्मभरि। सम्झिँदैमा मन ढुक्क हुन्छ घरिघरि, हुन्छ घरिघरि। धन्यवाद कविज्यू, उहाँको मिठो छन्दमा कविता सवाई छन्दमा थियो, मैले पढ्ने प्रयास गरेँ र जस्तो पढिएको छ त्यस्तैलाई स्वीकार गरिदिनु होला। अविचल आस्थामणि म्याग्दी तनु नेपालबाट उहाँलाई नमनसहित हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुदीप थापाज्यूको मैले फेरि गजल प्रस्तुत गर्न गइरहेको छु। रात उही छ जुनेली मात्र तिम्रो साथ छैन, रात उही छ जुनेली मात्र तिम्रो साथ छैन, आँसु उही छ बिमले पुछ्या मात्र तिम्रो हात छैन। रात उही छ जुनेली मात्र तिम्रो साथ छैन, आँसु उही छ तिमीले पुछ्या मात्र तिम्रो हात छैन। सम्झनाका खात बोकी बाँचिरहेछु आफै फेरि, सम्झनाका खात बोकी बाँचिरहेछु आफै फेरि, सपनीमा आउँछौ कति मिठा कुनै बात छैन। स्मृतिमा स्मृति भई हराउँदैछन् यादहरू, स्मृतिमा स्मृति भई हराउँदैछन् यादहरू, ती डाली उही फुल उही मायालुको जात छैन, डाली उही फुल उही मायालुको जात छैन। रेटिरहन्छन् सारङ्गीले मनका धुन आफै कति, रेटिरहन्छन् सारङ्गीले मनका धुन आफै कति, हराए पनि त्यसैभित्र हिजो जस्तो मात छैन, हराए पनि त्यसैभित्र हिजो जस्तो मात छैन। भावनाका छाल उठ्छन् लहर बन्दै कति कति, भावनामा छाल उठ्छन् लहर बन्दै कति कति, सम्झनाले नसताएको कुनै त्यस्तो रात छैन, सम्झनाले नसताएको कुनै त्यस्तो रात छैन, हराए पनि त्यसभित्र हिजो जस्तो मात छैन, डाली उही फुल उही मायालुको जात छैन, डाली उही फुल उही मायालुको जात छैन। आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुधीर थापाज्यू काठमाडौँबाट हुनुहुन्थ्यो, उहाँको मिठो गजलको लागि मैले हार्दिक आभार व्यक्त गरेँ। त्यसै गरी अर्को एउटा म रचनातिर लाग्दैछु, जुन रचना रहेको छ नरेन्द्र प्रसाद आचार्यज्यूको, विराम रश्मि उहाँको उपनाम हो, राजकोट एक कालीकोटका साहित्यिक मन हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद सहित म मिठो कविता वाचन गर्न गइरहेको छु। मिठा मिठा वचनले छाटिएका मन, हिमालका लहरले साटिएका धन, वारिपारी डाँडा काँडा क्षितिजमा घर, चाँदनीको छायाभित्र लुका मारी गर, चाँदनीको छायाभित्र लुका मारी गर। सानी नानी ठुली भई आँगनमा नाची, सानी नानी ठुली भई आँगनमा नाची, नेपालीको माया पाई चाँडै प्रीति गाँसी, नेपालीको माया पाई चाँडै प्रीति गाँसी। टुकटुक हिँड्ने भई पाउजुका ताल, टुको टुकु हिँड्ने भई पाउजुका ताल, धौलागिरी चढ्छु भन्छे नौलो नौलो साल।
घुँघुराको छम छमी हरियाली पाखा, घुँघुराको छमी छमी हरियाली पाखा, लेख बेसी उठाउन गाउन्या थली भाका, कोइलीको सुरु खोजी जान लागि मेला, बुद्ध ढाक्दै शान्ति मान्छे उषा हुने बेला, गाजर रूपी आँखाभित्र नेपालको चित्र, गाजल रूपी आँखाभित्र नेपालको चित्र, जनकको मिथिलामा रहेकी छ भित्र, जुम्ला सिजा बोलाएर देउडामा भुली, जुम्ला सिजा बोलाएर देउडामा भुली, नाक कान सजिएका ढुङ्ग्री खन्टा फुली, आमा बाबा हात तानी कैलाशका काख, आमा बाबा हात तानी कैलाशका काख, सरोवर पौडिएकी शिवसरी छवि बलि नीलगिरी हिम, प्रकृतिको हराभरा आएकी छे दिन, प्रकृतिको हराभरा आएकी छे दिन। धेरै धेरै धन्यवाद यस कविताका लागि। र एमपी पाण्डे सर जोडिनु भएको छ, उहाँले जय स्पन्दन भन्नुभएको छ। जय स्पन्दन, हार्दिक नमन गरे एमपी पाण्डे सरलाई र साहित्यिक मनहरूमा सम्पूर्णमा मैले हार्दिक नमन गरिरहेको छु र उहाँहरू सबैलाई स्वागत गरिरहेको छु र यहाँका रचनाहरू पनि वाचन गरिरहेको छु। अर्को एउटा गजल प्राप्त भएको छ। काँडा बिजे निकालौँला बोली बिझे के गर्नु, काँडा बिझे निकालौँला बोली बिझे के गर्नु, ज्यान दुखे दवाई मिल्छ मन दुखे के गर्नु। म पनि मान्छे नै हुँ ढुङ्गा नसम्झ अहिले, म पनि मान्छे नै हुँ ढुङ्गा नसम्झ अहिले, घर जले बिमा होला दिल जले के गर्नु। वाह वाह वाह, घर जले बिमा होला दिल जले के गर्नु, मेरा मुक्त आकांक्षाहरू बन्देज भइदिए, मेरा मुक्त आकांक्षाहरू बन्देज भइदिए, पानी परे छाता होइन आँसु झरे के गर्नु, पानी परे छाता होला आँसु झरे के गर्नु, सुन्दर सपना देख्नु अवैध हुन्छ यहाँ, सुन्दर सपना देख्नु अवैध हुन्छ यहाँ, बोले कुरा गरौँला खै चुप बसे के गर्नु, हर पल फुलको थुङ्गामा बर्सिने झरी खै, हर पल फुलको थुङ्गामा बर्सिने झरी खै, याद सुम्पे प्रेम महल नसुम्पे के गर्नु, याद सुम्पे प्रेम महल नसुम्पे के गर्नु, म पनि मान्छे नै हो ढुङ्गा नसम्झ अहिले, घर जले बिमा होला दिल जले के गर्नु, घर जले बिमा होला दिल जले के गर्नु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को रचनातिर म जान्छु र अर्को रचना यहाँ प्रस्तुत गर्न गइरहेको छु। एमपी पाण्डेज्यूले पठाउनु भएको गजल छ। लय हाल्ने नहेरौँ त हेरौँ लाग्ने, हेरेपछि बात लाग्ने, नहेरौँ त हेरौँ लाग्ने, हेरेपछि बात लाग्ने, साह्रै कडा तिम्रो माया, नपिएरै मात लाग्ने, नहेरौँ त हेरौँ लाग्ने, हेरेपछि बात लाग्ने, साह्रै कडा तिम्रो माया, नपिएरै मात लाग्ने। साँच्न मन थियो जुनी जुनी हृदयको मुनि, साँच्न मन थियो जुनी जुनी हृदयको मुनि, न कसैको आँखा लाग्ने न त घात लाग्ने, साह्रै कडा तिम्रो माया, नपिएरै मात लाग्ने। रहर मात्रै भए रहर रहर भित्र घुल्यो जहर, रहर मात्रै भए रहर रहर भित्र घुल्यो जहर। मन मुटु चिसो चिसो पैतलामा तात लाग्ने, न कसैको आँखा लाग्ने न कसैको घात लाग्ने। नसोचेको हुँदो रहेछ कहिले काहीँ त जिन्दगीमा, नसोचेको हुँदो रहेछ कहिले काहीँ त जिन्दगीमा। सुख बोकी हिँडे पनि दुखै दुखै हात लाग्ने, सुख बोकी हिँडे पनि दुखै दुखै हात लाग्ने। क्या जमाना साथी उल्टो सुल्टो थाहा नहुने, क्या जमाना साथी उल्टो पुल्टो थाहा नहुने। जरा उधी फुल लाग्ने फुलमाथि पात लाग्ने, जरा उधी फुल लाग्ने फुलमाथि पात लाग्ने, फुलमाथि पात लाग्ने। एमपी पाण्डे पासुपत मृगस्थलीबाट पठाउनु भएको थियो। साह्रै मिठो बहरमा थियो र मैले बहर गाउने रहर त गरेँ, तर रहर पुरा भयो भएन हजुरलाई थाहा होला। र म अहिले फेरि अर्को कविता तिर जाँदैछु। प्रेम कविता छ, निस्वार्थ प्रेम। तिमीले कहिल्यै मेरो समक्ष उच्चारण गरेनौ, प्रायले गरिरहने अङ्ग्रेजी वर्डहरू। तिमीले कहिल्यै उच्चारण गरेनौ, तिमीले कहिल्यै मेरो समक्ष उच्चारण गरेनौ, प्रायले गरिरहने अङ्ग्रेजी वर्डहरू I love you. प्राय सबैले उच्चारण गरिरहने अङ्ग्रेजी वर्डहरू I love you. नटेक्यौ घुँडा नै नतमस्तक भएर, नटेक्यौ घुँडा नै नतमस्तक भएर, लिएर हातभरि एक दर्जन गुलाबका फुलहरू। म जान्दछु, म जान्दछु अधरका भाषाहरू झुटा पनि हुन सक्छन्। म जान्दछु अधरका भाषाहरू झुटा पनि त हुन सक्छन्। सत्य नै सही, सत्य नै सही, कहिलेकाहीँ अभिव्यक्तिले महसुस फितलो पार्दिन पनि त सक्छ। कहिलेकाहीँ अभिव्यक्तिले महसुस फितलो पार्दिन पनि त सक्छ। एउटा दोस्रोको अघि झुक्नु, एउटा दोस्रोको अघि झुक्नु, यो त झन प्रेमको सिद्धान्तै होइन, यो त झन प्रेमको सिद्धान्त होइन। अह मैले गुनासो गर्दिन, अह म गुनासो गर्दिन, मेरा केही पलहरू विशेष बनाउन तिमीले कहिल्यै सजाएनौ महफिल, तिमीले कहिल्यै सजाएनौ महफिल, छर्किएनौ अत्तर र कक्षभरि फिजाएनौ च्यातेर गुलाबी पत्ताहरू। अरे त्यहाँ पनि त सजिन्छ महफिल, अरे त्यहाँ पनि त सजिन्छ महफिल र छर्किन्छ गुलाबी अत्तर, र छर्किन्छ गुलाबी अत्तर। तृष्णा मेटाउने शर्तमा, तृष्णा मेटाउने शर्तमा क्षणिक रोमान्सको डिल गरेर स्थापना गर्दै यौवनका व्यापार केन्द्रहरू। सुहाग रातमा पनि त सजिन्छ महफिल, सुहाग रातमा पनि त सजिन्छ महफिल। सगरमाथा शयन कक्ष मगमगाउँछ शयन कक्ष र छरिन्छ गुलाब लचकदार सेजभरि। तर यहाँ त्यो अनिवार्य, तर त्यहाँ यो अनिवार्य हुँदैन। सुहाग रात मनाउने हरेक जोडीहरू प्रेममा हुन्छन्। प्रियतम, हामीले सँगसँगै यात्रा गरेका छौँ, पत्थरमा हिँडेका छौँ, काँडामा हिँडेका छौँ, धुलो माटो त कहिले हिलाम्य गन्तव्य तय गरेका छौँ। तिमी जुन र जस्तो बाटो हिँड्यौ, तिमी जुन र जस्तो बाटो हिँड्यौ, म पनि त्यही र त्यस्तै बाटो हिँडे, तिमीसँगै हिँडेको छु। म भन्दिन तिमीले मेरा यात्राहरू सहज बनाउन म हिँड्ने कडा बाटोहरूमा मखमली पछ्यौरी बिछाएनौ र छरेनौ च्यातेर कोमल पुष्पपत्रहरू। मैले कुल्चिने माटोहरूमा के छैनन् यो समाजमा ती व्यक्तिहरू, दैनिक पैतला ढोग्नेहरू, ढोगाउनेहरू, संस्कारको नाममा पैतलाको पानी खुवाउनेहरू, सम्भोगको बेला आसक्त भएर पैतला चुम्नसम्म उद्यत हुन्छन्। सधैँ हैकम जताततै मालिकहरू, क्षणिक स्वार्थको निम्ति वासनामा लीन भएर दासी समक्ष समर्पित भएको ढोङ गर्छन्। के प्रेम र स्वार्थ एकसाथ हुर्किन सक्छन्? प्रियतम, जब म मुस्कुराउँछु तिमी अदम्य पीडाबाट पनि मन्द मुस्कुराएकै छौ। जब म चिन्तित देखिन्छु तिमीले आफ्ना उमङ्गका छालहरूमा आकस्मिक तट बाँधेर आफू आफ्नै संवेदनासँग मुस्किलले भिडेको छौ। जब म निदाउन चाहन्छु तिमीले आफ्ना चाहनाहरू दबाएर स्वयं निदाएको अभिनय गरेको छौ। कहिलेकाहीँ म सफरबीच लरखराउँदा तिमीले आफ्नो प्रवाह नगरी मलाई सम्हालेका छौ। यही त हो निस्वार्थ प्रेम। म भन्दिन तिमी यो प्रेमलाई प्रस्तुत गर प्रियतम, प्रेम बोल्नको निम्ति शब्दहरू पर्याप्त हुँदैनन्। म भन्दिन तिमी यो प्रेमको बयान गर प्रियतम, प्रेम व्याख्या गर्नको निम्ति पल काफी हुँदैन। बस तिमी तत्काल मौन बस र प्रेम महसुस गर। बस तिमी तत्काल मौन बस र प्रेम महसुस गर। सुमिना अभिलाषी बुटवल रूपन्देहीबाट धेरै मिठो गद्य कविता पठाउनु भएको थियो, मैले वाचन गरेँ। अब फेरि मैले एउटा रचना प्राप्त गरेको छु र म रचना पस्किनतिर नै यहाँहरूलाई रचनातिर नै लग्न चाहन्छु। सानो डेउडा प्राप्त भएको छ। क्या सोच्यो हो मेरी न्युति जल घुमाउनेले, क्या सोच्यो हो मेरी न्युति जाल घुमाउनेले, उइ छ भन्यो नसा नसा घडी नाडी समाउनेले, म त राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा। आँखाभरि उइ गएकी फोटा उइका नाउँ छ, आँखाभरि उइ गएकी फोटा उइका नाउँ छ, खाली नै शरीरभरि उइ बिनाको ठाउँ छ कठै राई झुमा झुमा क्या मस क्या कि छ हो राई झुमा। मेरी यसी हालत छ उइगी बाहिर मौ छ, उइ मेरी यसी हालत छ उइकी बाहिर मौ छ, अब त जिन्दगी पनि जोगाउनलाई धाउँछ, जोगाउनलाई धाउँछ, राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा। हजुर धन्यवाद, धेरै धेरै धन्यवाद यो सानो डेउडाको लागि राम देउवालज्यूलाई। त्यसै गरी अर्को गजल प्राप्त भएको छ। सबैको कोही शत्रु कोही मित्र होला, सबैको कोही शत्रु कोही मित्र होला, त्यसैले म यो जिन्दगी विचित्र होला। सबैको कोही शत्रु कोही मित्र होला, त्यसैले त जिन्दगी विचित्र होला। मानहानि हुने काम कसैबाट नहोस्, मानहानि हुने काम कसैबाट नहोस्, दाग लाग्यो नजाने सबैको चरित्र होला, दाग लागे नजाने सबैको चरित्र होला। टोलाइन्छ मुस्कुराउँदै गलत नियतले, टोलाइन्छ मुस्कुराउँदै गलत नियतले, पक्कै नजर मेरो चोलीभित्र होला, पक्कै मेरो नजर चोलीभित्र होला। बारम्बार डस्न खोज्छ जहाँ पाए त्यही, बारम्बार डस्न खोज्छ जहाँ पाए त्यही, यो तरिकाले कसरी प्रेम पवित्र होला, यो तरिकाले कसरी प्रेम पवित्र होला, यो तरिकाले कसरी प्रेम पवित्र होला। आहा, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो गजलका लागि दलसाईज्यूलाई। र अर्को मुक्तक प्राप्त भएको छ एमपी पाण्डेज्यूको। र रुदा कमजोर भन्लान् हाँस्ने अवस्था छैन, रुदा कमजोर भन्लान् हाँस्ने अवस्था छैन, मरिहाल्ने मन छैन बाँच्ने व्यवस्था छैन। वाह वाह वाह। रुदा कमजोर भन्लान् हाँस्ने अवस्था छैन, रुदा कमजोर भन्लान् हाँस्ने अवस्था छैन, मरिहाल्ने मन छैन बाँच्ने व्यवस्था छैन। समय भन्छ, समय भन्छ बाहिर ननिस्की बसी बसी खा, समय भन्छ बाहिर ननिस्की बसी बसी खा, कहाँ पाउनु र खानु आउने अवस्था छैन, कहाँ पाउनु र खानु आउने अवस्था छैन। वाह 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 वाह, मैले धेरै मन पराएँ, यहाँहरूलाई पनि धेरै मन पर्यो होला भन्ने मैले आशा राखेको छु। एमपी पाण्डे पाशुपत मृगस्थलीबाट पठाउनु भएको थियो, साह्रै मिठो। र अब फेरि म शार्दुल विक्रीडित छन्द लाग्दैन उसको भर भन्ने छ र त्यहीमा वाचन गर्न गइरहेको छु। यज्ञराज उपाध्याय देउडा गायक पनि हुनुहुन्छ, राईझुमा खासमा उहाँकै हो र हामीले खालि स्वर मिलाउने मात्रै हो। उहाँको मिठो कविता प्राप्त भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विश्वमै कलिको कराल कलना बढ्दै गयो झन्झन, प्रभावित भए अस्वस्थ लाखौँ करोड। अलिकति समस्या आएको छ र प्रविधिमा समस्या आएको छ। म एकदमै मिठो शार्दुल विक्रीडित लयको छन्दको कविता वाचन गर्दैछु यज्ञराज उपाध्याय सरको। सारा सुरुबाट म पढ्न गइरहेको छु। विश्वमै कलिको कराल कलमा बढ्दै गयो झन्झन, प्रभावित भए अस्वस्थ लाखौँ करोडौँ मन। सारा लोक बसे भयातुर भई आफै नजर बन्दमा, लागे गाउन गीत कौरवहरू षड्यन्त्रको छन्दमा। भीषण बनी छोड्यो सारथीलाई कान्तिपुरमा, फर्क पक्रेर ल्याउँ भनी। दौडे दूतहरू बिहानी पखमै उन्मत्त घोडा सरी, गर्जे सुण्ड र मुण्ड युद्ध भूमिमा जित्ने अपेक्षा गरी। उद्धत छन् कलिका छली दूतहरू सङ्ख्या बढाउनमै, साह्रै व्यस्त छ रे अस्वस्थ शकुनी पासा लडाउनमै। गर्ने आश बढाउँदै घरिघरि हिमाल आरोहण, कुर्सी लालचमा फस्यो शकुनीको बाहुबली रावण। चुके के गरी आज पाण्डवहरू अर्जुन दृष्टि दिन, हस्तिनापुर पाउने रहरमा मखै छ दुर्योधन। द्रोणाचार्य निरीह झैँ बनिरहे भन्दै म लौ के गरौँ, सीमामै अलपत्र छन् कति कति बन्धु र बान्धवहरू। जुवा खेल्न सधैँ जुट्यो घरमुली लाग्दैन उसको भर, आगो लाउन तम तयार किन हो आफ्नै त हो त्यो घर। पर्दै छन् दिन दिन लालचीहरू माकुरीको जालमा, गान्धारी किन मौन छन् शकुनीको यस्तो कुटिल चालमा। गान्धारी किन मौन छन् शकुनीको यस्तो कुटिल चालमा। गान्धारी किन मौन छन् शकुनीको यस्तो कुटिल चालमा। बुद्धनगर काठमाडौँबाट यज्ञराज उपाध्याय सरको साह्रै मिठो शार्दुल विक्रीडित छन्दको कविता मैले वाचन गरेँ। यसपछि म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। जलिरहेछु तिम्रो अभावमा, जलिरहेछु तिम्रो अभावमा, मरिरहेछु तिम्रो अभावमा, जलिरहेछु तिम्रो अभावमा, मरिरहेछु तिम्रो अभावमा। अब असारले होइन आँसुले भिजायो, असारले होइन आँसुले भिजायो, पर्खिरहेछु तिम्रो अभावमा, जलिरहेछु तिम्रो अभावमा। उपहारमा आँसु दिएर गयौ, उपहारमा आँसु दिएर गयौ, बगिरहेछु तिम्रो अभावमा, बगिरहेछु तिम्रो अभावमा। आइरहन्छन् तिम्रा यादहरू, आइरहन्छन् तिम्रा यादहरू, घटिरहेछु तिम्रो अभावमा। जति पिए पनि कम हुन्छ, जति पिए पनि कम हुन्छ, थपिरहेछु तिम्रो अभावमा, घटिरहेछु तिम्रो अभावमा, बगिरहेछु तिम्रो अभावमा, खसिरहेछु तिम्रो अभावमा, मरिरहेछु तिम्रो अभावमा। वाह वाह, धेरै मिठो गजलका लागि पुनः पुनः यति धेरै माया गरी गजल पठाइदिनु भएकोमा लोचन फुलको थुङ्गाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु। ओझा रामचन्द्र राजले दामी भन्नुभएको छ, म धेरै धन्यवाद सहित नमन व्यक्त गर्न चाहन्छु। अब उहाँकै म एउटा गजल प्रस्तुत गर्न चाहन्छु। दियो तेलले मात्र बल्दो रहेछ, दियो तेलले मात्र बल्दो रहेछ, बिना अर्थ यो देह गल्दो रहेछ। दियो तेलले मात्र बल्दो रहेछ, बिना अर्थ यो देह गल्दो रहेछ। बिहानै उषामा रवि मुस्कुराई, बिहानै उषामा रवि मुस्कुराई, निशामा त आफै उढल्दो रहेछ। दियो तेलले मात्र बल्दो रहेछ, बिना अर्थ यो देह गल्दो रहेछ। मुढो ताक्छु मैले घुँडो बञ्चराले, मुढो ताक्छु मैले घुँडो बञ्चराले, यहाँ भाग्यको खेल चल्दो रहेछ, यहाँ भाग्यको खेल चल्दो रहेछ। ऋतु मास सप्ताह गन्दै रहेम, ऋतु मास सप्ताह गन्दै रहेम, अनायास आयु निकल्दो रहेछ, अनायास आयु निकल्दो रहेछ। दियो तेलले मात्र बल्दो रहेछ, दियो तेलले मात्र बल्दो रहेछ, बिना अर्थ यो देह गल्दो। बिहानै उषामा ताक्छु मैले खेल चल्दो रहेछ, यहाँ भाग्यको खेल चल्दो रहेछ। वाह वाह। ऋतु मास सप्ताह गन्दै रहेमा, ऋतु मास सप्ताह गन्दै रहेमा, अनायास आयु निकल्दो रहेछ, अनायास आयु निकल्दो रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु ओझा रामचन्द्र राजज्यूलाई। उहाँको मिठो गजल मैले वाचन गरेँ र उहाँको जस्तै यो स्वर मैले निकाल्न सकेन होला, त्यसका लागि म क्षमा चाहन्छु। त्यसै गरी अर्को एउटा शार्दुल विक्रीडित छन्दको कविता म प्रस्तुत गर्न चाहन्छु। कामाख्या कमला कला कमलिनी कान्ता कुमारी कथा, कै काव्यात्मकता काली किन्नर किन्नरी कुसुमका कौमार्य काव्याञ्जली, काया कल्प किताबमा छ कुरिलो छन् कामना काम्याली। कान्ता कोमल कामिनी कचहरी कुण्ठा कटे कञ्चन, कार्य रम्भ कमालको छ कलिला कामेशुका कम्पन। काया कैरन कोषको छ कविता कादम्बको कर्षण, काव्याकर्षण कर्मकाण्ड कसरी कल्पन्छ कात्यायन। काया कल्प कसावटार कहिले कोर्छन् कहानी कथी, को चिन्छन् को विचारका कचहरी कामान्धकारी कसी। काव्योपासन कर्ममा किरणमा कब्जा कुरा कञ्चन, कालिदास र कोइली कहरमा कच्चा कवाडी चिन। काला करतुत काम काज कसरी कर्मण्य काला किन, काँचो कार्य छ कामदार कसिने काला कुचेष्टा किन। कित्ता काट्छ कालको कदममा काली कराली कुन, छन् कच्चा कसरी कहाँ र किन पो, के पर्छ को पर्छ के कानुन, को पर्छ के कानुन। धेरै धेरै आभार व्यक्त गर्न चाहे एउटै क वर्णबाट मात्रै एउटा कविता अविचल आस्था मणि म्याग्दी तनहुँबाट। उहाँलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमन गर्न चाहे र आजको बसाइको म अन्ततिर पनि आइसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हजुरहरू सामु रहेर मैले वाचन गर्दा कुनै कमी कमजोरीहरू भए होलान्, म सुधार गर्दै लानेछु र आगामी कार्यक्रमहरू पनि हाम्रा यसै गरी अगाडि बढ्नेछन्। प्रत्येक बुधबार मैले आफूलाई प्रस्तुत गर्ने छु, यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। नेपाल र नेपालभन्दा बाहिरबाट हामीलाई माया गरिकन यो फेसबुक लाइभमा जोडिदिनुहुने र यो जोडिदिएर फेसबुक लाइभ मार्फत मलाई कमेन्टमा आफ्ना अनमोल सिर्जनाहरू प्रेषित गरी मलाई धेरै माया गरी प्रेषित गरी माया गरी कार्यक्रमलाई भव्य र सभ्य बनाउन साथ सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरूमा हार्दिक नमन गर्न चाहन्छु र फेरि पनि आउँदा दिनहरूमा यस्तै यस्तै रचनाहरू म पाउनेछु भन्ने आशामा छु। र अन्तमा जाँदा जाँदै म प्रवीण नेपाल एपीको गजल यहाँ वाचन गर्न चाहन्छु। शराब तानेर बिग्रियो साथी, शराब तानेर बिग्रियो साथी, सुन्दरी छानेर बिग्रियो साथी। शराब तानेर बिग्रियो साथी, सुन्दरी छानेर बिग्रियो साथी, जे कुरामा नि घमण्ड गर्छ धेरै नै जानेर बिग्रियो साथी। म जस्तो अरू कोही छैन भन्दै, म जस्तो अरू कोही छैन भन्दै महान ठानेर बिग्रियो साथी। च्यातेको पाइन्ट नयाँ फेसन, च्यातेको पाइन्ट नयाँ फेसन, कपाल बानेर बिग्रियो साथी। विदेशी रहन सहन देखावटी आडम्बर, विदेशी रहन सहन देखावटी आडम्बर मानेर बिग्रियो साथी। विदेशी रहन सहन देखावटी आडम्बर मानेर बिग्रियो साथी। प्रवीण नेपालज्यूको साह्रै मिठो मर्मस्पर्शी र समसामयिक गजलका साथसाथै मैले आजको बसाइलाई यहीँ विराम दिने अनुमति चाहे। हस्त, धन्यवाद।